आदरणीय श्रोता नमस्कार। कार्यक्रम बुद्धवाणी विशेषमा यहाँहरूलाई हार्दिक स्वागत गर्छौं। प्राविधिक साथी रबिन गुरुङ सहित म दिनेश महत। यो कार्यक्रम रेडियो बुद्धवाणी एफएम 95.7 मेगाहर्जबाट प्रत्येक हप्ताको शुक्रबार बाहेक बेलुका 7 बजेबाट र पुनः प्रसारण प्रत्येक दिन बिहान नियमित रूपमा प्रसारण हुने कार्यक्रम बिहानी बाढीपछि सुन्दै आइराख्नु भएको छ। यो कार्यक्रममा विभिन्न क्षेत्र, पेसा र व्यवसायमा रहेका व्यक्तिहरूसँग व्यक्तिगत विचार गर्नेछौँ, छलफल र अन्तर्क्रिया गर्नेछौँ। श्रोता, यति बेला हामी खास गरी वर्षायामको बेलामा पनि छौँ। एकातिर निश्चित गन्तव्यसम्म पुग्नका लागि आम नागरिकहरूलाई शास्ति छ, वर्षायाम छ, भर्खर बन्दै गएको बाटोहरू पनि हिलाम्य छ। त्यसमा यति बेला किसानहरूले उत्पादन गरेको वस्तुहरू निश्चित बजारसम्म पुर्याउनको लागि पनि अत्यन्त शास्ति छ। अर्कोतिर हिन्डुल गर्ने अवस्थै छ। कोरोना भाइरस संक्रमण बढेको छ, झन् अहिले त भन्ने गरिन्छ तेस्रो भेरिएन्टको संकेत पनि छ भनिन्छ। पहिलो आयो, दोस्रोले यो महामारी मचायो, अब तेस्रोले के गर्ला? आम नागरिकहरूलाई अत्यन्त ठुलो चिन्ता छ। कोरोना संक्रमणले नागरिकहरूलाई दिनानुदिन थिलो थिलो बनाएको छ, जनजीवन कष्टकर बनेको छ, आम्दानीको स्रोतहरू छैन, स्रोत भए पनि निश्चित बजारसम्म पुर्याउन सकिँदैन। संक्रमण प्रत्येक ठाउँमा घर घरमा छ। सामान्य रुगा लाग्यो, तपाईँले चेक गराउनुहोस्, एन्टिजेन पोजिटिभ आउँछ, कोरोना भाइरस संक्रमण देखियो। तर सामान्य अवस्थामा तपाईँलाई ज्वरो मात्रै आएको छ, टाउको दुखेको छ, जिउ दुखेको छ, स्वाद हराएको छ, तपाईँ घरैमा बसेर पनि उपचार गर्न सक्नुहुन्छ। तपाईँको नजिकै भएको स्वास्थ्य कर्मीसँग पनि सल्लाह लिन सक्नुहुनेछ, घरेलु जडीबुटीको पनि प्रयोग गर्न सक्नुहुन्छ। सबभन्दा राम्रो त पानीको बाफै लिएर पनि रुगालाई परास्त गर्न सकिन्छ। उच्च मनोबल लिनु पर्यो। म हो, मलाई कोरोना संक्रमण भयो भन्दा पनि मलाई सामान्य ज्वरो लागेको हो, सामान्य रुगा लागेको हो, यो मौसमी हो, तर यसमा केही चाहिँ संक्रमण पनि छ, सचेत पनि हुनुपर्छ। धेरै खेलासी पनि गर्नु हुँदैन। संक्रमण हो, संक्रमणले जे पनि गर्छ। अहिले तपाईँ विभिन्न सञ्चार माध्यमतिर गाउँघरतिर सुन्दै हुनुहुन्छ, अत्यन्त स्वास्थ्य मानिसहरूको पनि ज्यान गएको छ, धेरैलाई कोरोना संक्रमण भएको छ। त्यो भन्दै गर्दा होपलेस हुने होइन, निराशा हुने होइन। कोरोना भाइरस विरुद्धको लडाइँमा लड्नै पर्छ, तागतिलो चिजवस्तुहरू खानै पर्छ। तेस्रो भेरिएन्टको कुरा गर्दै गर्दाखेरि कोरोना संक्रमणले इलामलाई पनि अत्यन्तै गाँजेको छ। यो कार्यक्रममा म बस्दासम्म 3509 जना नागरिकलाई कोरोना संक्रमण भएको छ भने 2448ले नागरिकले कोरोना जित्नु भएको छ, 75 जना नागरिकको ज्यान गएको छ। आजको मात्र कुरा गर्दाखेरि 76 जना नागरिकलाई इलाम जिल्लामा कोरोना संक्रमण भएको छ। घट्ने क्रम छैन, बढिरहेको छ, संक्रमण भइरहेको छ। आज म कोरोना भाइरस संक्रमणकै विषयमा कुराकानी गर्छु। तपाईँहरूलाई दिक्क पनि लाग्न सक्छ, तपाईँहरू टेलिभिजन पनि हेर्न छोड्नु भएको छ, रेडियो पनि सुन्न छोड्नु भएको छ। यति बेला सामाजिक सञ्जालमा कोरोनाको कुरा आयो भने दिक्क भयो पनि भन्दै हुनुहुन्छ, तर हामीलाई बाध्यता पनि छ। तपाईँहरूलाई दिनभरि भएका गतिविधि अथवा कोरोना संक्रमण भएका कुराकानी हामीले जानकारी पनि गराउनु छ। इलाम जिल्लाको सबैभन्दा ठुलो र सुविधा सम्पन्न अस्पताल इलाम जिल्लाको इलाम सदरमुकाममा रहेको इलाम अस्पतालै हो। तर त्यो अस्पतालमा पनि कोरोना संक्रमण अहिले बढेकोले गर्दा केही डाक्टर, नर्स, स्वास्थ्य कर्मीहरू पोजिटिभ हुनुहुन्छ। अस्पतालले सूचना नै जारी गरेको छ, आवश्यक पर्ने मानिसहरूभन्दा बाहेक अरू अस्पतालमा नआइदिनुहोस्। अब अस्पतालमा पनि त्यो अवस्था छ, नागरिकहरू कहाँ जाने? कोरोना संक्रमण भयो, उपचार गर्न जानु पर्यो, त्यो मात्र होइन, कोरोनाभन्दा बाहेकका सामान्य सधैँ औषधि खाने बिरामी पनि हुनुहुन्छ, अनि तत्काल देखा परेका बिरामीहरू पनि हुनुहुन्छ, उहाँहरू कहाँ जाने? इलाम अस्पताल समस्या भएको छ। इलाम अस्पतालकै बारेमा कुरा गर्छु। इलाम अस्पतालका मेडिकल सुपरिटेन्डेन्ट डाक्टर प्रभु शाहसँग आजको विषयवस्तुमा कुरा गर्छु। खास गरी इलाम अस्पतालको अहिलेको अवस्था, कोरोना संक्रमणमा अस्पतालले खेलिरहेको भूमिका र अन्य गतिविधिको बारेमा इलाम अस्पतालसँग सम्बन्धित भएर कुराकानी गर्छु। यति बेला डाक्टर प्रभु शाह हामीसँग प्रत्यक्ष रूपमा टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। अब म उहाँसँग कुराकानी गर्नेछु। हेलो
हजुर,
डाक्टर साहब, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
ए धन्यवाद यहाँलाई।
के छ डाक्टर साहब, आराम कुशल हुनुहुन्छ?
आरामै छु त।
के छ इलाम अस्पतालको पनि पछिल्लो अपडेट चाहिँ त्यहाँका केही डाक्टर, नर्स, स्वास्थ्य कर्मीहरू पोजिटिभ हुनुहुन्छ, त्यसले गर्दाखेरि धेरै सेवाहरू अहिले चाहिँ नभइरहेको अवस्था छ भन्ने सूचना आइरहेको छ। के भइरहेको छ डाक्टर साहब, पछिल्लो गतिविधि भनिदिनुहोस् न।
होइन, अब हामी कहाँ हुने सेवा चाहिँ कटौती त भएको छैन होइन, तर अब हामी कहाँ केही एकजना चिकित्सक र केही स्वास्थ्य कर्मी होइन लगायत अन्य सपोर्टिङ स्टाफ पनि चाहिँ हाम्रो पोजिटिभ अहिले देखेको हुँदाखेरि चाहिँ हामीले चाहिँ बिरामीहरूलाई चाहिँ सकभर साधारण समस्या छ होइन भने चाहिँ अस्पताल नआइदिएर भिडभाड नगरिदिएर हुन भनेर सूचना निकालेको खास चाहिँ।
हजुर हजुर।
अब अत्यावश्यक काम छ, अत्यावश्यक सेवा लिनु पऱ्यो भने त आउनु परिहाल्छ, त्यसमा त कुनै पनि विषय भएन। तर अब साधारण हुन्छ नि कोही कोही मान्छे जस्तै आज प्रेसर हेरौँ न कति छ, दबाई खानुपर्छ पर्दैन भनेर सोध्न पनि आउने हुन्छन्, चेक गरेर आउने हुन्छन्। कसैलाई चाहिँ मैले एक महिनादेखि टाउको दुखेको छ भनेर पनि चेक गरेर आउँछन्।
हजुर।
त्यस्तो बिरामीहरूलाई चाहिँ हामीले खास अहिले तत्काललाई चाहिँ यो महामारीको अवस्था नआएर पछि अलिकति सजिलो भएपछि त आउँदा पनि हुन्छ भन्ने कुरालाई मात्रै फोकस गरेको।
इलाम जिल्लामा पनि कोरोना अनियन्त्रित भएको, इलाम अस्पतालमा कोरोना भाइरस सङ्क्रमण चाहिँ बिरामी चाहिँ कति हुनुहुन्छ, कतिको आउने क्रम छ, पहिलाभन्दा अहिले घटेको अवस्था छ कि यो लकडाउन पछि अथवा फेरि बढेको अवस्था छ डाक्टर साहब?
होइन, अहिले केसहरू त बढेको अवस्था छ, हाम्रो कहाँ अहिले केसहरू चाहिँ बढिरहेकै छ होइन।
हजुर। हजुर।
तर अहिले सिल गरेको त लगभग 5-7 दिन मात्रै भयो नि त अहिले होइन। यो लेटेस्ट चाहिँ यो 5-7 दिन भएपछि अब पहिलाको केसहरू देखिएको होला, यो सिलको इफेक्ट अझ आउन अझै अब 2-4 दिन 5 दिन लाग्छ।
हजुर।
2-4 दिन 5 दिनपछि यदि केस घट्यो भने सिलले काम गरेको देखिन्छ होइन। तर अब सिल भए पनि त्यस्तो धेरै एकदम स्ट्रिक्ट छैन क्या, अहिले पनि गाडीहरू कुदिरहेकै देखिन्छ होइन। अब भनेको मान्छेहरूले चाहिँ अत्यावश्यक काम देखाएर गाडी कुदाउने अझै पनि छन्, मान्छेहरू बजार आउने अझै पनि छन्, मान्छेहरू चाहिँ अझै पनि सचेत भइसकेको अवस्था छैन।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ अब केस बढ्ने नै जस्तो लाग्छ मलाई, अहिलेसम्म त बढिरहेको छ। अब हेरौँ न यसको इफेक्ट यदि सिलको इफेक्ट भयो भने त अब 2 दिनमा घट्छ होला।
सङ्क्रमण बढ्नुको कारण चाहिँ के हो? इलाममा पनि लकडाउन त नियमित रूपमा भइरहेको छ, सिल पनि भइरहेको छ होइन, यहाँले भन्दै हुनुहुन्छ खासै कडाइ त छैन, यो तपाईँ हामी सबैले जानेको कुरा हो।
हजुर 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 हजुर।
किन सङ्क्रमण घटेन डाक्टर साहब? यो बढ्नुको कारण चाहिँ के हो? यो नागरिकहरू चुकेको हो कि अथवा सरकारले चाहिँ यस विरुद्धमा खास राम्रो काम गर्न सकेन कि के हो? खास गरेर के लाग्छ यहाँलाई?
होइन, यस्तो छ, अब यो कोरोनाको महामारीबाट बच्ने मेन उपाय भनेको एउटा सबैले त भ्याक्सिन लाउनुपर्छ, त्यो एउटा पाटो छ होइन। भ्याक्सिन लगाएर त्यसले प्रिभेन्ट गर्छ, लाग्न दिएन, लागे पनि सिभिरिटी हुन दिएन, त्यो अर्को कुरो पाटो छैन।
हजुर।
अब भ्याक्सिन चाहिँ हामी कहाँ आउने फेजमा छ, बिस्तारै बिस्तारै क्रमशः सबैले पाउँछ होला पछि होइन।
हजुर।
तर अहिलेको अवस्थामा चाहिँ मुभमेन्ट कम गर्ने के भनेको भिडभाड नहुने, मान्छे अनावश्यक चलपल नगर्ने होइन, डिस्टेन्स मेन्टेन गर्ने, स्वास्थ्य मापदण्डको जुन पालनाहरू भएको छ नि हामीले, हो त्यो चाहिँ अझै पनि मान्छेले प्रयोग गरिरहेका छैनन् नि त।
हजुर।
तपाईँले पनि हटियामा भिडै भएको देखिन्छ, अझै पनि हस्पिटल आउँदाखेरि हात कसैले धोएको देखिँदैन भनिन्छ र पनि धोएनन् होइन।
हजुर।
कम्तीमा हस्पिटल आएपछि हात धुनुपर्छ। त्यहाँ जस्तै हामी कहाँ अब 100-200 बिरामी आउँछन्, त्यसको 200 जना फेरि कुरो आउँछन्।
हजुर।
अब त्यसमा को सङ्क्रमित त हामीलाई पनि थाहा हुँदैन, उनीहरूबाट अब त्यहाँ एकदम भिडभाड हुन्छ, ठाउँ फेरि पहाडी एरियामा चाहिँ तराई जस्तो ठुलो ठाउँ हुँदैन, हाम्रो सानो ठाउँ हुन्छ। सानो ठाउँ भएपछि भिड त्यसै देखिन्छ थोरै मान्छेले पनि। त्यो हिसाबले पनि अब जस्तै हस्पिटलमा पनि एउटा सङ्क्रमण स्तरै भयो, अरू पनि ठाउँ हुन्छ होइन। त्यो कुराहरू गर्दा त्यो भिडभाड नहुने ठाउँ चाहिँ अब भनौँ न त्यो चाहिँ रोक्न सक्नु पऱ्यो कि मेन चाहिँ।
हजुर।
अब त्यसको लागि त सरकारले त अब न्युजहरू दिइरहेकै छ, अब जिल्ला प्रशासनले पनि सिल गर्ने होइन, अनावश्यक भिडभाड नगर्ने नोटिस निकालेको छ, त्यो अब मान्छेले पालना गर्दैनन् होइन। मान्छेलाई बजार आउनु पऱ्यो भने दबाई किन्नु छ भनेर भइहाल्यो, अब त्यसको निगरानी कसले गर्ने त भन्नु न होइन, त्यो पनि समस्या छ।
खास गरी अहिले चाहिँ सामान्य रुगा लाग्यो भने एन्टिजेन परीक्षण गर्दाखेरि पोजिटिभ देखिन्छ, त्यो चाहिँ कोरोनाको कारणले गर्दा मात्रै पोजिटिभ देखिन्छ कि अथवा रुगा लागेको मान्छेलाई पनि पोजिटिभ देखिन्छ?
हजुर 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 हजुर।
खासै के हो डाक्टर साहब यो?
होइन, यो एन्टिजेन त कोरोना लागेकोलाई मात्रै देखिने हो, रुगा लाग्छ एन्टिजेन कोरोना लागेकोलाई रुगा लाग्छ नै होइन प्रायः जसोलाई।
हजुर।
तर एन्टिजेन पोजिटिभ देख्यो भने त कोरोनै हो। अब एन्टिजेन नेगेटिभ देख्यो भने चाहिँ अन्य कारणले पनि रुगा लागेको भन्न सकिन्छ
पिसिआरलाई निकै महत्त्वपूर्ण हिसाबले हेरिएको थियो, पिसिआर गरिन्थ्यो गत साल, तर अहिले चाहिँ एन्टिजेनलाई बढी प्राथमिकता दियो। के फरक छ डाक्टर साहब एन्टिजेन परीक्षण र पिसिआरमा चाहिँ?
होइन। अब टेक्नोलोजी फरक हो। पिसिआर भनेको चाहिँ जिनबाट जिन निकालेर एक्सट्र्याक्सन गरेर गर्ने विधि हो, त्यो चाहिँ एकदम 100% कन्फर्मेटरी होइन भनौँ त्यसमा देखियो भने।
हजुर।
तर एन्टिजेनलाई पनि 99 भनौँ न भन्दा माथि छ कि यसो सेन्सिटिभिटी भनौँ न, भनेको मिसले गर्दैन। यो पनि देख्यो भने यसलाई पनि यो चाहिँ एन्टिजेन हेर्ने एउटा त्यो टेक्नोलोजी फरक हुन्छ क्या। तर यो पनि पोजिटिभ छ भने पोजिटिभै हो क्या, तर नेगेटिभ छ भने चाहिँ अझै पिसिआरबाट हेर्नुपर्छ कसै कसैलाई भन्छ होइन।
होइन,
तर पोजिटिभ छ भने पिसिआर गरिरहनु परेन, यति बेला पोजिटिभको लागि भन्छ क्या।
जस्तै पिसिआर गर्दाखेरि चाहिँ कोरोनाको पर्सेन्टेज कति थियो भन्ने पनि हेर्न पाइन्थ्यो, तर यो त पोजिटिभ भन्दै सकियो होइन, त्योभन्दा केही पनि थिएन नि।
भनेपछि अब पोजिटिभ भएपछि भयो भन्दा भइहाल्यो भने त्यो कति मात्रा हेरेर गर्नु पर्ने जरुरी छैन। त्यसमा चाहिँ लोड हेरिन्थ्यो खास होइन, त्यसको चाहिँ कति इफेक्ट आउँछ, सिरियस छ कि छैन थाहा हुन्थ्यो पिसिआरबाट, त्यो चाहिँ होइन।
हजुर।
यसबाट त्यो चाहिँ देखिँदैन, यसबाट चाहिँ क्लिनिकल अब सिरियस छ कि छैन क्लिनिकली हामीले जाँचेर थाहा पाउनु पऱ्यो, अथवा बिरामीलाई सिम्टम काटेर थाहा पाउनु पऱ्यो। तर पोजिटिभ नेगेटिभ चाहिँ यसले भन्छ।
तर यो यस्तो लक्षण पनि के छ भने डाक्टर साहब, कसैलाई चाहिँ एकदमै सिरियस बनाउने, कति त बिना कारण मृत्युको शिकार पनि भइरहेको अवस्था छ, कतिलाई चाहिँ लक्षणै बिना पनि पोजिटिभ देखाउने, यो हुन्छ कसरी चाहिँ यस्तो?
हजुर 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 हजुर। होइन, यस्तो छ, लक्षण बिना पनि पोजिटिभ देखाउनु भनेको मलाई कोरोना सङ्क्रमण छ तर मेरो जीवलाई ठिकै रहेछ क्या
हजुर।
होइन। जस्तै नेपालमा अहिले पनि तपाईँ क्षयरोग हुन्छ नि, टिबी भनेको रोग, हो, त्यो त 40 देखि 50, 40देखि 60% भनौँ न, 60% मान्छेको जिउमा चाहिँ क्षयरोगको कीटाणु छ भन्छ अहिले पनि होइन।
हजुर
तपाईँले सबै जिन एक्सट्राक्सन गरेर हेर्नु भने मलाई अहिले टिबी लागेको छैन नि त, तर मेरो पनि हुनसक्छ। 60 भने त 100 जनामा 60 जना देखिने हो नि त।
हजुर
तर मेरो जिउमा इम्युन पावर कम भयो, मेरो रोगसँग लड्ने शक्ति कम भयो भने मलाई टिबी देखा परिहाल्छ कि, आइरहनु पर्दैन कि कतैबाट, मेरो जिउमै छ अलरेडी होइन।
हजुर।
हो, त्यस्तै अवस्था भनेको भने कसै कसैलाई चाहिँ कोरोना पनि जिउमा आयो तर उसको जिउले उसलाई थिचिराख्यो भने थिचेको थिचै भयो होइन, कतिले जित्छ नि त। अब कसैले चाहिँ सकेन भने त्यसलाई छिटो देखिन्छ र साइन सिम्टम आउँछ कि।
अहिले त कोरोना भाइरस सङ्क्रमण त म्याक्सिमम घरैमा भएको छ, गाउँमा पनि त्यतिकै फैलिएको छ, बजारमा पनि त्यत्तिकै छ, अनियन्त्रित भएको छ। नागरिकहरू धेरै ओछ्यान पर्नु भएको छ होइन।
हजुर हजुर
उहाँहरू चाहिँ अब ओछ्यान पर्नु भएको छ, टाउको दुखिरहेको छ, रिँगाटा लागिरहेको छ, उहाँलाई ज्वरो पनि आइरहेको छ। कुन औषधि सेवन गर्ने हो? जस्तै अन्यल हुनुहुन्छ कि उहाँहरू पोजिटिभ भएपछि उहाँको परिवार पनि हिँड्न पाइँदैन, औषधि ल्याउने मानिस पनि छैन कि, त्यस्तो अप्ठ्यारो अवस्था छ।
हजुर
यदि ल्याउनु पर्यो भने ठ्याक्कै यो सङ्क्रमणको बेलामा त एक दुईवटा लक्षण देखिन्छन्, ती लक्षणमा कस्ता कस्ता दबाईहरू खाइदिने त्यो भनिदिनुहोस् त। धेरै आम श्रोताको प्रश्न पनि यो छ।
होइन, यसमा धेरै औषधि खानै पर्दैन। यसमा साधारण कस्तो छ भने रुगामर्की लागेको छ, ज्वरो आएको छ भने सिटामोल खाने होइन। अब त सजिलो छ नि त, सिटामोल खान पाइयो।
हजुर
अब धेरै धेरै ज्वरो आइरहेको छ, खोकी खोकी धेरै लागेको छ भने खोकीको एउटा एलर्जीको दबाई खाने, अर्को एउटा एन्टिबायोटिक, साधारण एन्टिबायोटिकसम्म खान सकिन्छ। जम्मा तिनवटा दबाई हो क्या, भनेको एउटा एन्टी एलर्जी, एउटा एन्टिबायोटिक होइन साधारण त्यो पनि, अर्को सिटामोल खाने।
हजुर हजुर
अनि त्यो बाहेक चाहिँ इम्युन पावर बढाउने भन्ने हुन्छ नि। इम्युन पावर बढाउने भनेको हामीले अब नेचुरल तरिकाले पनि बढाउन सक्छौँ, जस्तै अब यो भिटामिन सी बढी भएको खानेकुराहरू खाएर कागती पानीहरू होइन, त्यो कुराहरू आयो।
हजुर।
हो, त्यसरी अब इम्युन पावर बढाउने भिटामिनहरू जस्तै हामी कहाँ भिटामिन सी पाइन्छ, भिटामिन डीहरू हुन्छ होइन, जिङ्क ट्याब्लेटहरू हुन्छ, यो सब भिटामिन हो कि। यसले चाहिँ के हो भने रोगसँग लड्न सक्ने क्षमता बढाउने, त्यसले रोगलाई मार्ने होइन कि तपाईँको जिउलाई चाहिँ क्षमता बढाउने हो कि।
त्यो सँगसँगै श्वास प्रश्वासको समस्या पनि छ नि त, हल्का सास पनि बढ्न खोज्छ केहीलाई त,
अब हो त्यस्तो पऱ्यो भने सास फेर्न गयो भने हामी कहाँ अब त्यो खोकीको झोल पस्छ भने सास फेर्न सजिलो पनि बनाउँछ, कफ पनि लाग्दैन कि, त्यस्तो झोल खान मिल्छ होइन। भनेपछि तिन चारवटा मात्रै दबाई साधारण प्रयोग गर्ने हो कि।
त्यति खाँदाखेरि ठिक हुन्छ
अब त्यति त हुनुपर्छ, त्यति भएन भने त फेरि घरमा बसिरहने कुरै आएन, त्यसो त अल्टरनेटिभै भएन, घर आउनै पऱ्यो हस्पिटल त होइन।
होइन? अहिले त अस्पताल गयो भने बिरामी फर्केर आउँदैन भने एक किसिमको चाहिँ हो हल्ला छ नि, यो कति सत्य हो?
अनि
अस्पतालमा उपचारै हुँदैन कि?
होइन होइन फर्केर आउँदैन भन्ने चाहिँ होइन कि मान्छे चाहिँ हस्पिटल आएर आफै झन् घुमेको घुमे गरेर झन् जिउले रोग बढाउँछन् कि। अब साधारण दबाई लेख्ने, घरमा गएर खाना रेस्ट गर्ने, आइसोलेसनै बस्ने हो।
हजुर
गाह्रो पऱ्यो उसलाई, अब जस्तै त्यो दबाईले भएन गाह्रो, अझ फेरि अहिले चाहिँ के छ भने डरले त्रासले पनि मान्छेको सास फेर्न बढिहाल्छ।
हजुर
कति बिरामी कस्तो हुन्छ भने सास फेर्न गाह्रो भयो के भन्छ त्यो डर उसलाई त्यस्तो हुन्छ कि पोजिटिभ देखिसकेपछि होइन। त्यो कुराहरू चाहिँ अब साइकोसोसियल काउन्सिलिङको कुराहरू पाटो छ होइन। यो कुरा चाहिँ अब जनचेतना जगाउनेदेखि लिएर होइन, अब त्यो उसलाई काउन्सिलिङ गर्ने पाटो फेरि भिन्नै अर्कै पाटो हो, त्यो पनि ध्यान दिनुपर्छ सबै। अब त्यो स्थानीय मान्छेहरूदेखि लिएर मिडियाहरूले पनि यसमा दबाई पनि हाल्नु हुँदैन होइन। तर सेचुरेसन प्रोबले सेचुरेसन मोनिटरिङ गर्ने, अब त्यो चाहिँ अहिले कस्तो छ भने स्थानीयहरूले चाहिँ घर घर पनि पठाउँछन् हेर्नलाई अक्सिजन कतिको मात्रा छ होइन।
हजुर
त्यो कुरा चाहिँ स्थानीय तहले पनि गरिदिनुपर्छ कि। जस्तै घरमा कोही यदि सङ्क्रमित छ भने त्यसो दिनमा एकपल्ट पनि कम्तीमा अक्सिजन सेचुरेसन हेरिदिनु पऱ्यो नि त त्यो त होइन।
हजुर।
त्यसले गर्दा उसलाई सास फेर्न गाह्रो भएको छ छैन, उसले भनेको मात्रै हो कि यता पनि देखिनु पऱ्यो नि, भनेको अक्सिजन मात्रा कम सास फेर्न गाह्रो हुन्छ। तर ए कम देखिगएपछि फेरि ए त्यो अब डर मात्रै छ भन्नु भएन, त्यो त्यसको लागि फेरि उपचारको लागि हस्पिटल लानु अक्सिजन दिनुपर्ने हुन्छ, त्यो कुराहरू पनि हेर्नुपर्छ।
अहिले इलाम अस्पतालमा चाहिँ कोरोना सङ्क्रमण चेक गराउनेको सङ्ख्या बढी छ कि अन्य नर्मल बिरामीको सङ्ख्या बढी छ डाक्टर साहब?
होइन, ओपिडीमा त धेरै कोरोनाको पनि आउँछ, धेरै भन्नाले यस्तो भयो अहिले 100 जनाभन्दा माथि छ हामीको ओपिडी। अहिले सिलको अवस्थामा पनि 150 जना लगभग हुन्छ होइन।
हजुर।
त्यसमा तिनमा चाहिँ 60-70 जना चाहिँ अब कोरोना हुन्छन्, 80-90 जना नर्मलै बेसी हुन्छ उहाँ चाहिँ। तर 60-70 जना पनि धेरै हो कि कोरोनाको चाहिँ, 40-50 जना हुनु पनि धेरै हो।
चेक गराउनको लागि तपाईँले ओपिडीमा राख्नको लागि जब नाम दर्ता गरिन्छ नि, सबै बिरामीलाई एकै ठाउँ लाइन लगाएकोले गर्दा पनि अलिक खतरा छ इलाम अस्पतालमा भन्छन् त सेवाग्राहीहरू, के अवस्था?
हजुर हजुर होइन, त्यही भएर त साधारण बिरामी हस्पिटल आउनु हुँदैन भनेको भैया। सबैले अब भिन्नै भिन्नै लाइन लगाएर भिन्नै भिन्नै सेटिङ गरेर त हामी कहाँ त्यसै ह्युमन रिसोर्स कम छ, छुट्टै गर्न सकिँदैन। हामीले होइन कुनै पनि हस्पिटलले गर्न सक्दैन कि। त्यसको लागि के गर्नु पऱ्यो भने यो हस्पिटल चाहिँ होइन कोरोनाको भिन्नै हस्पिटल बनाएर भिन्नै सेटिङै भिन्नै गर्नु पऱ्यो क्या, त्यो भिन्नै मान्छे राख्नु पऱ्यो, अनि मात्रै सम्भव छ। अब मान्छे चाहिँ हामी यति नै हुन्छौँ। अब गर्नु त मैले कोरोना बिरामीलाई पनि हेर्नुपर्छ, अरूलाई पनि हेर्नुपर्छ। अब डक्टरले चाहिँ कोरोना बिरामीलाई पनि हेऱ्यो, मलाई पनि हेऱ्यो भन्नु त कहाँ पाइयो, त्यसो साधारण बिरामी आउनै भएन नि त होइन।
त्यसो हो भने त सङ्क्रमण त अस्पतालबाट पनि बढ्यो नि त डाक्टर साहब।
होइन, अस्पतालबाट पनि बढ्छ त, रिस्क त बढिहाल्छ त, भिडभाड हुन्छ त्यो बढिहाल्छ नि रिस्क त होइन। त्यही भएर मैले भनेको साधारण बिरामी आउनु हुँदैन यतिखेर भन्ने कुरा त्यो हो।
अब त्यसमा बस्ने हो। अब यी हस्पिटल आउँदा पनि आफैले मान्छे 3 मिटर टाढा बस्ने, 3 फिट टाढा बस्ने त पाइयो नि त। जस्तो म बिरामी चेक गराउनु छ भने म भित्र जान्न, म कुर्छु बरु भन्न पाइयो होइन। अथवा के अरे आफैले लाइन लाग्दा पनि टाढा टाढै बस्ने त्यो गर्न सकिन्छ नि आफैले पनि। अब एकछिन एकपल्ट हामीहरू भनिदियो, हामी आउँदाखेरि बस्छौँ, फेरि एकछिन भिड लागिहाल्छ। त्यो त मान्छेको जनचेतनाको पनि अभाव हो नि त। त्यो कुराहरू चाहिँ विचार गर्नुपर्छ कि आफूले पनि। अरू अस्पतालमा यही सिस्टम छ। अब यो गर्न सकिँदैन छुट्टै कि कोभिड हस्पिटल भनेर छुट्याएर राख्नु पऱ्यो, त्यसको लागि चाहिँ त्यहाँ अरू बिरामी नै जानु भएन, कोभिड मात्रै गयो भने चाहिँ अनि यतातिर अलिक सजिलो हुन्छ। अब जेनरल पनि छ, कोभिड पनि त्यो हेर्नुपर्छ
सामान्य बिरामीहरू नआउनु भन्ने गर्दा जस्तै स्वास्थ्य बिमाबाट चाहिँ उपचार गराएका नियमित रूपमा औषधि खाने त बिरामीहरू त उहाँहरू त आउनै पर्छ।
होइन। उहाँहरूले त अब फिलिङ गर्नु त सबै आउनु पर्दैन नि त, मान्छे आउने त्यो अनुसारले लिने। अब त्यो त त्यसमा समस्या छ क्या। अब उहाँहरूलाई फेरि अब कतिखेर गरिदियो नि त, अब दिनभरि त्यो कोर्नै हुन्छ मान्छे होइन। अब त्यो दबाई नदियो भने नहुने, अब उहाँहरूले खानु पनि पर्ने होइन। अब त्यो चाहिँ त्यो मिलाउन अब गाह्रै छ क्या। त्यसको लागि कि भिन्नै काउन्टर खोल्नु पऱ्यो बिमाले, अब बिना बिमालाई कि घर घर पुर्याइदिने अवस्था व्यवस्था पनि गरिदिनु पऱ्यो, त्यो दबाई नै किन आउनु पऱ्यो भनेर।
तपाईँले चाहिँ अस्पताल व्यवस्थापनसँग चाहिँ समन्वय गरेर भिन्दै काउन्टर बनाउन सक्नुहुन्न?
त्यो ठाउँ छैन हामी कहाँ, सम्भव पनि छैन, त्यो ठाउँ पनि छैन, सम्भव पनि छैन कि।
अहिलेको अवस्थामा चाहिँ के कस्ता बिरामीहरूको उपचार हुन्छ डाक्टर साहब?
अब हामी कहाँ यस्तो छ के कस्ता भन्दा पनि हामी कहाँ हुने डक्टर जुन छन् उसले सक्ने बिरामी मात्रै उपचार हुन्छ। जस्तो हामीसँग एउटा जेनरल प्र्याक्टिस जिपी छ, उसले साधारण बिरामीहरू सबै हेर्छ होइन। अरू मेडिकल अफिसर छ, मेडिकल अफिसर भनेको एमबिबिएस भयो, उनीहरूले सक्ने जति हेर्छन्।
हजुर
म चाहिँ अब गाइनोकोलोजिस्ट भएको हिसाबले डेलिभरीहरूको अपरेसनदेखि लिएर डेलिभरीहरू चाहिँ गर्छौँ होइन।
हजुर।
त्यतिको बिरामी त अरू त विशेषज्ञ हामी यहाँ छैन, त्यो भएर अरू त अब साधारण मात्रै बिरामी उपचार हुने भयो नि।
जम्मा इलाम अस्पतालमा त दरबन्दी अनुसारको सम्भवतः डाक्टरहरू पनि हुनुहुन्न होला।
छैन, आधा पनि छैन नि छन् त।
कति हुनुहुन्थ्यो, अहिले तपाईँहरू कतिजना हुनुहुन्छ तपाईँ बाहेक भनौँ न?
अब म बाहेक चाहिँ अब एकजना दुईजना विशेषज्ञ भयो, दुईजना चारजना, दुईजना डेन्टल, छजना डेन्टल सहित गरेर छजना म बाहेक। डेन्टल भनेको दुईजना छन् फेरि होइन, त्यो अब चारजना मात्रै भयो अरू जेनरल डक्टर चाहिँ म बाहेक होइन।
हजुर। जम्मा दरबन्दी कतिको डाक्टर साहब?
दरबन्दी 14 जनाको म बाहेक भनौँ न।
14 जनामा 4 जना मात्रै हुनुहुन्छ।
हजुर हजुर।
यो दरबन्दी पुरा गर्नको लागि चाहिँ तपाईँहरूले चाहिँ माग गर्नुभएको होइन कि, अथवा चाहिँ डाक्टर साहबहरू नै आउन मान्नुहुन्न कि, कारण के हो यो फुलफिल नहुनुको कारण चाहिँ?
हामी यस्तो छ नि त, दरबन्दी पुरा गर्नलाई त समायोजन जुन भयो नि हाम्रो अस्ति भनौँ न, यो 3 वर्ष अगाडि जुन समायोजन भयो, समायोजनमै दरबन्दी अनुसारको डक्टर समायोजन भएकै छैन।
हजुर। हजुर
अब गर्नु के पऱ्यो भने प्रदेशले लोकसेवा खोल्नु पऱ्यो पदपूर्ति गर्नलाई।
हजुर
प्रदेशले लोकसेवा खोल्नलाई अब त्यो सङ्घीय निकायको then पारित नभइदिन्छ, यहाँ समस्या रहेछ, अलिकति लेभलमा खोल्न नपाइने रहेछ। हो त्यो भएर चाहिँ प्रदेशले लोकसेवै खोल्दैनन् होइन। अब त्यो हिसाबले त अब फाइदा हुने पदपूर्ति हुने चान्सै भएन नि त।
हजुर
इभन म पनि यहाँ त अब यहाँको दरबन्दी भएन, म त काजमा मात्रै आएको, कोही मान्छे नभएर एकजना चाहिँ भाइ चाहिन्छ कार्यालय चलाउनु भने काजमा ल्याएको हो नि त यो पनि नि।
हजुर
भनेको यहाँको त दरबन्दी अनुसार मान्छे पुरै प्रदेशभरिमा जम्मा 10 जना मात्रै डाक्टर समायोजन भएको छ कि प्रदेश नम्बर 1 मा।
हजुर
आफै विचार गर्नु त 12 जिल्लामा 10 जना डाक्टर समायोजन भएर चल्छ त 12 जिल्ला, अरू सबै करारका डाक्टर मात्रै छन् सबै ठाउँमा होइन।
हजुर
त्यो हिसाबले चाहिँ अब त्यो गर्नुपर्छ के भन्दाखेरि अब प्रदेश लोकसेवाले लोकसेवा खोल्नु पऱ्यो होइन। लोकसेवा खोलेपछि मात्रै दरबन्दी भरिन्छ। अथवा अब लोकसेवा नखोलिन्जेल के गर्न सकिँदैन भने दरबन्दी अनुसारको चाहिँ भ्याकेन्सी करारले भए पनि लिनु पऱ्यो, त्यो पनि लिँदैन नि त।
हजुर।
अहिले आउने करारका डाक्टरहरू त त्यो छात्रवृत्ति बोन करारका हुन्छ नि, बोनभरिका 2 वर्ष काम गर्छ भने तिनीहरू मात्रै हुन्, दरबन्दीको छात्रवृत्ति करारमा पनि छैन कि।
ओपिडीमा नाम दर्ता गराउनलाई एकै ठाउँ राखेर गरिन्छ, जस्तै इमर्जेन्सी र नर्मल बेडमा पनि बिरामीहरूलाई एकै ठाउँ राखेर उपचार गरिन्छ कि कोभिड र अन्य बिरामीलाई फरक फरक छ?
होइन, इमर्जेन्सीमा 3टा बेड चाहिँ हामी नर्मललाई राखेका छौँ, 6वटा जति चाहिँ हाम्रो कोरोना र कोरोना जस्तै लगभग लगभग सम्भावना फिचर मिल्नेहरूलाई 6वटा चाहिँ दिएका छौँ क्या।
हजुर।
3टा चाहिँ अलिक साइडमा छ, त्यसमा चाहिँ नर्मल बिरामीले।
इलाम अस्पतालको चाहिँ अन्य चुनौतीहरू चाहिँ के छन् डाक्टर साहब?
अब मेन समस्या एउटा ह्युमन रिसोर्स भयो होइन, भनेको हाम्रो जनशक्ति भयो, दक्ष जनशक्ति समस्या हो भने अर्को चाहिँ हाम्रो इन्फ्रास्ट्रक्चर जो भौतिक अवस्था जुन छ नि त्यो चाहिँ जोग्राफीले गर्दा पनि ठाउँ पनि मिलेको छैन कि।
हजुर।
अब ठाउँ यो कस्तो पहाडमा त तपाईँले मिल्दैन पनि होइन, सानो सानो छ, त्यहाँबाट अलिक पनि भिड 100 जना मान्छे कट्ने पनि भिडबाट भइरहेको हस्पिटल
हजुर हजुर
होइन। त्यही अब जस्तो मेची अञ्चलमा 200-300मा त खासै कता हराए जस्तो हुन्छ नि त, ठुलो एरिया हुन्छ। यहाँ चाहिँ अब कस्तो भने पहाडी एरियामा चाहिँ 100 जना मान्छे भयो भने भिडभाड देखिन थाल्छ कि, ठाउँ सानो भएर हो नि त यो त।
हजुर हजुर
त्यो जोग्राफिकल हिसाबले त्यो पनि गाह्रै छ यहाँ पनि होइन। अब त्यसको लागि ठुलो ठाउँ पनि कहाँबाट फेरि ल्याउने भन्ने कुरा पनि छ। अब त्यही पनि अब पछि अझै विस्तार गर्दाखेरि जस्तै अहिले जीबी सरले नयाँ भवन जुन बनाएको त्यो पनि दिने कुरा गरेर त्यहाँतिर सार्न सकियो भने होइन, अझै त जनसङ्ख्या आयो त्यहाँ पनि सार्न सकिन्छ। आधा आधा सार्यो भने त आधा त लोड कम हुन्छ नि त, त्यो कुराहरू चाहिँ गर्न सकिन्छ पछि।
हजुर। यो अक्सिजन प्लान्ट निर्माणको कार्य चाहिँ कहाँ पुग्यो अहिले? धमाधम भइरहेछ कि सुरु नै भएको छैन?
ए होइन, अक्सिजन प्लान्ट त नेपालको अस्ति त्यो बजेट सुनिश्चितता मात्रै थियो, त्यो असारमा अन्तिममा आएर त्यो सम्भव भएन।
हजुर
त्यो 4 महिना लाग्ने विदेशबाट ल्याउनलाई एक महिनामा अब त्यो बजेट युज भयो भने के अरे नहुने रहेछ।
हजुर।
अरू अस्पतालले पनि गरे, सबै फिर्ता भयो, ब्लक भयो, त्यो कसैले गर्न सकेन। अब यो वर्षको आर्थिक वर्ष फेरि बजेट बुकमै राख्दैछ यसपल्ट बजेट, अब यसपल्ट चाहिँ हुन्छ।
इलाम अस्पतालमा त मृगौला डायलिसिस मेसिन पनि छ, तर प्रयोग भइरहेको अवस्था छैन होला अहिलेको अवस्थामा।
हजुर होइन, अब त्यो कस्तो भने कोभिड त्यहाँ छेउमा चलिरहेको छ, तैपनि हामीले चाहिँ अब अर्को बाटो खोलेर त्यहाँनिर आधा पार्टिसन गरेर बाटै फरक बाटो पनि चलाउन भन्ने कुरा चाहिँ भइरहेछ होइन।
हजुर
तर सुरुमा चलाउनलाई चाहिँ अब जस्तै हामी यहाँ सिस्टरहरूले ट्रेनिङ लिएर आउनुभयो, तर सुरुमै एकपल्ट धरानको टोली आएर हामी चलाइदिन्छौँ भन्ने सहमति चाहिँ भएको छ। अब कहिले आउँछन् भनेर आएपछि त्यो अनुसारले हामी फेरि एकपल्ट मिडियामा भएर बिरामीहरूलाई कलेक्ट गर्छौँ, उनीहरू 5-7 दिन पछाडि चलाइएर देखाइदिन्छु भनेको छ कि सबै सिस्टम।
हजुर हजुर।
अब नयाँ मेसिन चलाउनलाई त हामीलाई पनि अपडेट हुनु पऱ्यो नि त, त्यो कसरी चल्छ कसरी बिगार्छ सबै थाहा भएपछि ट्रेनिङ लिएका सिस्टम पनि त्यहाँ जानेर चाहिँ अनि चलाउन थाल्छन्। अब त्यो कुरा हुँदैछ, त्यो कोरोनाले गर्दा अलिक ह्याम्पर भइरहेछ कि यो पनि समस्या चाहिँ।
इलाम अस्पतालमा PCR अथवा एन्टिजेन दुइटै हुन्छ डाक्टर साहब?
होइन, PCR चाहिँ हामी कलेक्सन मात्रै गर्छौँ, यहाँ हुँदैन। PCR त विराटमा पुर्याउनुपर्छ, मेची अञ्चल पुर्याउनुपर्छ होइन, जाँच गर्नलाई स्वाब चाहिँ कलेक्सन गर्न सकिन्छ, अनि एन्टिजेन चाहिँ भइरहेछ अहिले।
हजुर हजुर। त्यसको चाहिँ के हुन्छ, एन्टिजेन जति बेला पनि आएर गर्न सकिन्छ कि अस्पताल समयमा?
होइन, जति बेला पनि गर्न सकिन्छ, एकदम इमर्जेन्सी त्यसले एकदम म्यानेजमेन्टमा फरक पर्छ, भर्ना भएको बिरामी छ भने जति बेला पनि हामी गरिदिन्छौँ होइन।
हजुर।
नभए रुटिनले चाहिँ 1 बजीदेखि 2 बजी, त्यो पनि बिहान ओपिडीमा बिरामीलाई देखाएर डक्टरले गर्नुपर्छ भनेर मात्रै गर्छ कि।
दिनको 1 देखि 2 बजीभित्रमा गर्नुहुन्छ।
त्यो पनि फेरि डक्टरलाई देखाएर गर्नुपर्छ भनेर मात्रै, आफैले आएर मलाई गर्दै भन्नु सकिएन।
झन् त्यसो हुँदाखेरि त एकैचोटि कोरोना सङ्क्रमण बढ्ने सम्भावना बढी हुँदैन डाक्टर साहब, भिडभाड बढी हुँदैन?
हुन्छ नि, अब के गर्नु त, मान्छेको जनशक्ति कम भएपछि दिनभरि गर्नु पनि सकिँदैन। त्यहाँ एकजना मान्छे ढुक्कै नाम लेख्न चाहिन्छ, एकजना मान्छे स्वाब निकाल्न चाहिन्छ, दुईजना पिपी लाउनुपर्छ, जम्मा 4जना ल्याबमा हाम्रो कर्मचारी हुन्छ, अरू ब्लड पनि जाँच्नेहरू उस्तै भिड हुन्छ।
हजुर।
त्यो पनि त फेरि उनीहरूले 24 घन्टा राति पनि सेवा दिनुपर्छ। त्यही भएर सबै फेरि म कोरोना मात्रै काम गरेँ भने अरू काम रोकिन्छ, सबै सबै समस्या छ नि त
त्यही कारणले गर्दाखेरि दिनको 1 देखि 2 बजीसम्म एन्टिजेन गर्नुहुन्छ।
होइन। कस्तो हजुर के भने अरू चाहिँ रुटिन काम त हाम्रो एज छँदैछ, यो त थपिएको काम भयो नि कोरोनाको, मान्छे त थपिएन होइन, काम त थपियो नि त, मान्छे थपिएन भनेपछि त अब त्यसैले मिलाएर गर्दाखेरि त अब ओभरलोड त भइहाल्छ नि।
हजुर। हजुर। अस्पतालका चाहिँ स्टाफहरू, डाक्टरहरू अहिले सङ्क्रमित हुनुहुन्छ, उहाँहरूको अवस्था कस्तो छ?
उहाँ सिरियस त छैन, सबैले भ्याक्सिन लागेको मान्छेहरू त्यति साह्रो सिरियस भइहाल्दैनन्, अहिलेको अवस्था सामान्य नै देखिन्छ।
हजुर।
त्यो भएर मेन चाहिँ अब एकदम पुरा यसबाट निर्मूल हुनलाई त त्यो सबैले भ्याक्सिन लाउनै पर्छ नेपालभरिको जनताले भनौँ न, लाउन मिल्ने क्राइटेरिया भएको सबैले के, अनि मात्रै सम्भव छ।
हजुर।
किनभने सर्ने चान्स पनि त्यहाँबाट कम हुन्छ र सिरियसनेस हुने चान्स पनि कम हुन्छ कि भ्याक्सिन लगाएपछि, नहुने भन्ने कुरो होइन।
डाक्टर साहब, यो भ्याक्सिनको विषयमा तपाईँलाई एउटा जिज्ञासा पनि सोध्छु। जस्तै भ्याक्सिनहरू अहिले धेरै खालका आएका छन्, त्यसमध्ये पनि एउटा नागरिकहरू चाहिँ के कन्फ्युज भइरहेको छ भने यो जोन्सन एन्ड जोन्सन भन्ने भ्याक्सिन चाहिँ अलि यो चाहिँ खतरनाक हो, यसले चाहिँ शरीरमा चाहिँ इन्फेक्सन पनि भइरहेको छ भन्ने एक किसिमको हल्ला छ नि डाक्टर साहब, यो कस्तो भ्याक्सिन हो?
हजुर हजुर होइन, त्यो हल्ला मात्रै हो। अब त्यो रेकर्डेड केही प्रमाणित चाहिँ भएको छैन क्या, प्रमाणित नभएर चाहिँ हामीले भन्न मिल्दैन होइन।
हजुर।
अब त्यो हल्ला चाहिँ भएको हो। अब त्यो हामीलाई चाहिँ अथेन्टिक प्रमाणित भएर यसमा समस्या देखिएको छ भनेर आएको छैन कि कुरो पनि कुरो।
इलाम अस्पतालमा पनि यसको प्रयोग गर्नु भएको छ अहिले?
अहिले चल्दैछ नि जोन्सन भ्याक्सिन, आजदेखि हिजोदेखि चल्यो के अरे, ए आजबाट सुरु भएको छ, आज लागेको कति बेलाले
त्यो भ्याक्सिन लगाएका मानिसहरूलाई कुनै किसिमको असरहरू केही देखियो कि देखिएन?
अहिलेसम्म आएको छैन हौ त्यस्तो त छैन।
त्यस्तो आएको छैन। जस्तो अरू चाहिँ 2 डोज हान्नुपर्ने, यो चाहिँ किन 1 डोज हान्ने?
होइन, त्यो त अब बनाउने तरिका फर्मुला फरक हुन्छ नि त, फर्मुला अनुसार हुन्छ, त्यसको बनाउने टेक्निक अनुसार हुन्छ, त्यसले कतिसम्म काम गर्छ भन्ने त्यो बनाउने बेलामै डिजाइन गरेको हुन्छ क्या।
हजुर।
त्यसले यति वर्ष काम गर्छ, एकै डोजले यति इफिकेसी दिन्छ भने सबै त्यो रिसर्च भएर आएको हुन्छ नि त। त्यो हेरी हेरी हुन्छ, एउटै भ्याक्सिन भए पनि त्यो फरक बनाउने तरिकाहरू प्रिजर्भेटिभहरू फरक फरक भएको हिसाबले मिलाउँछ क्या त्यसले।
यसको चाहिँ के डोज बढी हुन्छ, क्षमता बढी हुन्छ?
होइन, यो टेक्निकै फरक हो, त्यत्तिकै त्यति नै एकै डोज दिँदा पनि अरूले त्यो डोज लगाएपछि यसले पावर काम गर्छ भनेपछि त्यही अनुसारले बनाएको हुन्छ क्या।
जस्तै यो मापदण्ड पुगेका पनि नागरिकहरू जति हुनुहुन्छ नि खोप हान्नै पर्ने, कस्ता नागरिकहरूले चाहिँ खोप हान्न हुन्छ, कस्ताले हान्नु हुँदैन?
हजुर हजुर हजुर। नहान्नु पर्ने त खासै छँदै छैन होइन, 99.9%ले लाउनै पर्छ भनौँ न, लाउने नलाउने कन्डिसन आउँदैन।
कुनै?
कसै कसैलाई जसलाई चाहिँ भ्याक्सिनदेखि नै एलर्जी हुन्छ होइन, जस्तै पहिला मिजल्स भ्याक्सिनदेखि भ्याक्सिनहरू लागेको मान्छेलाई एलर्जी भएको छ भनेको एनाफाइलेक्सिस एलर्जी पनि साह्रो होइन कि एनाफाइलेक्सिस भनेको मान्छे सिरियस भएको थियो होइन, त्यस्तो मान्छेहरूले मात्रै नलाउने हो, अरू प्रायः सबैले लगाउनुहुन्छ।
हजुर हजुर। दीर्घ रोग हुनेहरूलाई पनि फरक पर्दैन।
होइन, पर्दैन, दीर्घरोगले पनि लाउने झन्।
गर्भवती
गर्भवतीले चाहिँ अहिले यस्तो छ, विदेशतिर चाहिँ अब लाउने भन्ने भइसकेको छ होइन, गर्भवती लाउने असर पर्दैन, लाउनुपर्छ भनेका छन्। तर नेपाल सरकारले त्यसलाई इन्डोर्स गरेको छैन कि अहिलेसम्म, भनेको नेपाल सरकारले चाहिँ अथेन्टिक भएर गर्भवतीलाई पनि दिउँ भनेर चाहिँ कागती रूपमा नभए चाहिँ हामी अब भन्न मिल्दैन, तर विदेशतिर चाहिँ दिने गरेको छ अरे।
कोरोना पोजिटिभ भएर नेगेटिभ आउँछ नि, त्यसपछि कति दिनपछि यो भ्याक्सिन हाल्नुपर्छ डाक्टर साहब?
अब अहिले त्यस्तो पनि छैन, नेगेटिभ आइसकेपछि लगाइहाल्दा पनि के फरक पर्छ। पहिला चाहिँ 30 दिन भन्थ्यो, कतिले 60 दिन भन्थ्यो पहिला पहिला थियो, अहिले त्यस्तो छैन, लगाउन मिल्छ अब नेगेटिभ आएपछि
जसले लगाए पनि हुन्छ अहिलेसम्मको अनुसार छैन?
हिसाबले। त्यही पनि अब अहिले नेपाल सरकारले गर्भवतीले चाहिँ भनेको छैन, त्यही भएर हामीले चाहिँ गर्भवतीले लगाउनु हुँदैन नै भन्छौँ अहिले।
ए, गर्भवतीले सकेसम्म प्रयोग नगर्नु राम्रो,
प्रयोग नगर्ने। अनि अर्को चाहिँ अब जसलाई चाहिँ भ्याक्सिनदेखि एलर्जी भएर अलिक डोज पहिला भएको छ भने त्यस्तो नलाउने हो क्या। एकदम अहिले नै ज्वरो आएर एक्टिभ अहिले नै सङ्क्रमित छ, एक्टिभ छ भने त्यो पनि लाउनु भएन। जस्तो मलाई कोरोना अहिले पोजिटिभ ज्वरो छ अहिलेसम्म पनि लाउनु भएन नि त, पछि लगाउने त्यसरी।
त्यो बेलामा लाउनु भएन। सामान्य ज्वरो आउँदा रुगा लाग्दा भ्याक्सिन लगाउनु भएन।
हजुर हजुर। होइन, सामान्य ज्वरो रुगा आउँदा पनि पहिला त्यो कोरोना हो होइन पुरा कन्फर्म गरेर मात्रै लगाएको राम्रो होइन। त्यो भएर कोरोना पनि छ, यता पनि लगाउने, पनि कोरोना नै दिएको हो नि त, भ्याक्सिन भने पनि कोरोना नै हालेको हो कि जिउमा।
हजुर,
फेरि दुई सालको मिल्ला के होला भन्ने हुन्छ नि त, एन्टिबायोटिक अर्को केही त्यो होला भनौँ न मिसम्याच म्यानेज होला भएर अहिले त्यो लगाइहाल्नु हुँदैन कि भएर छैन भन्ने कुरो मात्रै हो।
हुन्छ डाक्टर साहब, यो अत्यन्त महत्त्वपूर्ण विषय पनि हो, खास गरी भ्याक्सिनको विषय निकै महत्त्वपूर्ण थियो। अन्य इलाम अस्पतालको बारेमा पनि यहाँले जानकारी गराउनु भयो, यसको लागि यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु।
ल हस्, धन्यवाद तपाईँलाई पनि।
हस्, धन्यवाद। आदरणीय श्रोता, अब भने हामी कार्यक्रमबाट बिदा मागेर जाने बेला भएको छ। यतिन्जेलसम्म निकै ध्यानपूर्वक 95.7 मेगाहर्ज सुनेर साथ दिने तमाम श्रोतालाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आज मैले खास गरी कोरोना भाइरस सङ्क्रमणकै विषयमा कुरा गरेँ। इलाम जिल्लामा रहेको इलाम अस्पताल जिल्लाकै ठुलो र सुविधा सम्पन्न अस्पताल हो, तर इलाम अस्पतालमा पनि अहिले केही डाक्टर, केही स्वास्थ्यकर्मी, केही नर्सहरू पोजिटिभ हुनुभएछ। यसले गर्दा जानै पर्ने बिरामी मात्र अस्पताल आउनुहोस् भन्दै हुन्छ डाक्टर प्रभु शाह। र मैले खास गरी भ्याक्सिनको बारेमा पनि कुरा गरिरहेको छु। भ्याक्सिनहरू कस्ता मानिसहरूलाई लगाउनुपर्छ, कस्तालाई लगाउनु हुँदैन भन्ने विषयमा पनि कुरा गरेको थिएँ। तपाईँहरूले पनि सुन्नुभयो, यो निकै ज्ञानवर्धक पनि थियो भन्दै आफ्नो महत्त्वपूर्ण विचार दिनुभयो। यसको लागि इलाम अस्पतालका मेडिकल सुपरिटेन्डेन्ट डाक्टर प्रभु शाहलाई पनि धेरै धेरै धन्यवाद भन्दै कार्यक्रम बुद्धवाणी विशेषबाट प्राविधिक साथी रबिन गुरुङ सहित दिनेश महत पनि बिदा माग्छु। हवस् त, नमस्कार।